नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रोजिना रावत।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकारको वर्षगाँठपछि नयाँ धक्का दिने प्रधानमन्त्री प्रचण्डको उद्घोष। काम गर्ने हुटुटी मात्र छैन परिणाम, विज्ञ भन्छन् मन्त्री फेर्दैमा कायापलट हुँदैन।
न्यायाधीश विरुद्ध परेका उजुरीका फाइल खोल्दै न्याय परिषद। 452 न्यायमूर्ति छानबिनको दायरामा। उच्च अदालतमा 39 न्यायाधीश नियुक्तमा मिलेन भागबण्डा।
एक वर्षपछि अर्थतन्त्रका सूचक लयमा देखिएको प्रधानमन्त्रीको दावी। नीतिगत सुधार भए अर्थतन्त्र माथि उठ्ने डाक्टर रिजालको तर्क। प्रणाली पारदर्शी नभएकोमा रास्वपाको चिन्ता।
गाजामा आक्रमण अन्त्य नभएसम्म बन्धकलाई मुक्त नगर्ने हमासको चेतावनी। युद्ध अन्त्य गर्न राष्ट्रसङ्घको प्रयास जारी। रुसलाई एक्ल्याउने बाइडेनको रणनीति असफल।
र एनएसएल फुटबलमा पोखरा र धनगढीको बराबरी। पोखरा शीर्ष स्थानमा रहँदै क्वालिफायरमा पुग्यो। झापा र चितवन एफसी बीचको खेल जारी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यकालको एक वर्ष पुगे लगत्तै बोल्ड डिसिजन लिने बताउनु भएको छ। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका निर्माण सम्पन्न 400 केभी इनरुवा जीआई सब स्टेसन उद्घाटनको क्रममा प्रधानमन्त्री प्रचण्डले आफू नयाँ धक्काको नजिक पुगेको बताउनु भएको हो। उहाँले प्रधानमन्त्री बनेको एक वर्ष पुरा भइसकेपछि नयाँ ढङ्गबाट क्रम भङ्ग गर्ने कोसिस गरिरहेको बताउनुभयो। अबको निर्णय जनताको साथमा हुने उहाँले बताउनु भएको छ। जनतालाई निराश पार्ने भाष्य समाजमा सिर्जना भएको प्रति चिन्ता व्यक्त गर्दै नकारात्मक भाष्यबाट टाढा बस्न उहाँले आग्रह गर्नुभयो। उहाँले देशलाई असफल राष्ट्र बनाउने षड्यन्त्रबाट सावधान रहन अपिल समेत गर्नुभएको छ।
नयाँ ढङ्गले केही धक्का दिएर अहिले यहाँ भन्नुभयो क्रमभङ्ग हाम्रो मुख्यमन्त्रीजीले, म साँच्चै क्रमभङ्ग गर्दैछु अर्को, र त्यति बेला आम नेपाली जनताको साथ हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मानिसहरूमा अहिले एउटा भाष्य बडो नकारात्मक, जनतालाई निराश पार्ने, नेपाल अँध्यारो मात्रै छ, सबैतिर उज्यालो कहीँ पनि छैन, नेपाल बस्न लायक देश होइन भन्ने बडो गलत प्रचारको भाष्य बनेको छ।
नेपाल सरकार र नेपाल विद्युत
म यो ऐतिहासिक दिन 400 केबीको यो सबस्टेसन उद्घाटनको दिन म तपाईँहरू सबैसँग र यो मञ्चबाट आम नेपाली जनतालाई यो नकारात्मक भाष्यबाट नेपाली जनतालाई निराश बनाउने र देशलाई असफल राष्ट्र बनाउने षड्यन्त्रबाट सावधान रहन अपिल गर्न चाहन्छु।
नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको संयुक्त लगानीमा बनेको 400 केभी इनरुवा जीआई सब स्टेसन नेपालकै दोस्रो ठूलो सब स्टेसन हो। नेपाल विद्युत प्राधिकरण हेटौडा ढल्केबर इनरुवा 400 केभी सब स्टेसन विस्तार आयोजना अन्तर्गत निर्माण सम्पन्न सब स्टेसन पूर्व क्षेत्रमा गुणस्तरीय विद्युत आपूर्ति गर्न मात्र नभई भारत सहितका मुलुकमा विद्युत सप्लाई गर्न समेत कोसे ढुङ्गा साबित हुने विश्वास गरिएको छ। व्यवहारका कारण जनतामा निराशा व्याप्त छ भने त्यो प्रश्न व्यवस्था विरुद्ध सोझिने खतरा बढ्दो छ, जसलाई पार्टीहरूले आआफ्नै ढङ्गले व्याख्या गर्दा नेताहरू स्वयं व्यवस्थामाथिको प्रश्न भन्दै चिन्तित हुन थालेका छन्। सत्तारूढ कङ्ग्रेसका नेताले संविधान खारेज हुने भन्दै मिति नै घोषणा गर्दा उनीहरू आफैबीच नै भिड्न थालेका छन्। एक रिपोर्ट।
काङ्ग्रेसभित्र संघीयता र धर्मनिरपेक्षता विरुद्ध रहेका मध्ये एक नेता शङ्कर भण्डारीले आफूले पाएको सूचना गलत नभए चैतमा संविधान खारेज हुने सार्वजनिक अभिव्यक्ति नै दिए। सभापति शेरबहादुर देउवाले नै हिन्दू धर्मबारे मुख खोलेका बेला भण्डारीले अप्रिय स्थिति आउने जोखिम औल्याए। सडकमा बेला बेला देखिएको व्यवस्था विरोधी आवाज र सत्ताको प्रमुख दलका नेतामा देखिएको छटपटीलाई सामान्य मान्न सकिँदैन। यस्तै माओवादी भित्रै पनि धर्मनिरपेक्षताबारे सतही नै सही बहस सुरु भइसकेको छ। यही बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि फागुनदेखि आन्दोलन गर्ने घोषणा गरेको छ भने प्रमुख दलहरूकै नेताहरूले खतराको संकेत गर्दा यो विषय गरमाएको छ। यही बीचमा कतिपयले 12 बुँदे पक्षधरहरू स्वयं त्यसलाई विदेशी शक्तिको आगमनको बिन्दु मान्दै देशमा कोर्स करेक्सनको बाटोमा रहेको तर्क गरिरहेका छन्। यता धार्मिक द्वन्द्वहरू बढ्न थालेका छन् भने नयाँ दल र परिवर्तनको आशा मानिएकाहरूले समेत प्रदेशबारे पुनर्विचार गर्ने कुरालाई एजेन्डा बनाइरहेका छन्, जसले राम्रै भोट बटुलेको उनीहरूको बुझाइ छ।
यसबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि व्यवस्थामाथि प्रहार गर्नेको समूह बढ्दै गइरहेको बताइरहेका छन्, जसलाई कतिपयले उनको प्रवृत्ति र शैलीको उपज भएको टिप्पणी गर्दा व्यवस्थाकै प्रश्नसँग जोडेका उनले नयाँ ढङ्गले धक्का दिएर अघि बढ्ने बताएका छन्, जसलाई क्रमभङ्गताको संज्ञा दिएका उनले त्यो के हो खुलाएका छैनन्।
मैले नयाँ ढङ्गले केही धक्का दिएर अहिले यहाँ भन्नुभयो क्रमभङ्ग हाम्रो मुख्यमन्त्रीजीले, म साँच्चै क्रमभङ्ग गर्दैछु अर्को, र त्यति बेला आम नेपाली जनताको साथ हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
माओवादी नेताहरूमा देखिएको गेरु वस्त्र मोहदेखि व्यवस्थाका मुख्य विषयमा उठेको प्रश्नलाई सामान्य मान्न नसकिने राजनीतिक विश्लेषकहरू बताउँछन्। यता व्यवस्थाका पक्षधरहरूले भने राजावादी दावी गर्नेहरूको सेलाएको आन्दोलन र नयाँ भनिएका दलले गणतन्त्र रोज्दा व्यवस्था बलियो भइसकेको बताइरहेका छन्। अहिले देखिएको बहस कसैको राजनीतिक स्वार्थ पूरा गर्न चियाको कपमा ल्याइएको तुफानको संज्ञा दिने उनीहरू संसदमा राप्रपाको उपस्थिति नै राजावादीले यो व्यवस्था मानेको उदाहरण भएको तर्क गर्छन्। यसैबीच काङ्ग्रेसका महामन्त्री गगन थापाले त आज जनता कुशासनले रिसाइरहेको बेलामा जनतालाई पछाडि फर्काउनुपर्छ भन्नेहरू चाहिँ गणतन्त्र खारेज गरौँ भनिरहेको तर्क गरेका छन्। धर्मका नाममा ठेकेदारी गर्ने पार्टी भित्र र बाहिर पनि रहेको भन्दै उनले चैतमा यो वर्ष सकिने व्यङ्ग्य कस्दै आफ्नैमाथि प्रहार गरेका छन्। प्रश्न उठेका विषयमा छलफल गर्न सकिने भए पनि उत्तेजनाको राजनीति गर्न नहुने उनको तर्क छ। अर्थात् उथल पुथल हुन लागेको कुनै अमुक व्यक्ति सत्तामा नहुँदा देश बिग्रिएको जस्ता भाष्य निर्माणका लागि भइरहेको चलखेलको कुनै तुक नभएको उनको संकेत छ।
तर धर्मको नाममा ठेकेदारी गर्ने पार्टीभित्र पनि छन्, पार्टी बाहिर पनि छन्। त्यो सबै कुराबाट हाम्रो बहसलाई हामी जोगाउँछौँ भनेर हामीले भन्ने होइन। चैतमा के हुन्छ भनेर भन्छौँ। चैतमा के हुन्छ? चैतमा यो वर्ष अन्त्य हुन्छ अनि वैशाख सुरु हुन्छ। यो काङ्ग्रेसले भन्ने हो। हामी तर्सिने होइन, हामीले तर्साउने पनि होइन, हामीले जिम्मा लिने हो।
हुन त संविधानमाथि उठेका धेरै प्रश्न त्यसैको संशोधन मार्फत पूरा गर्न सकिने कुरालाई नकार्न सकिँदैन। अहिलेकाले काम गर्न नसके निर्वाचन मार्फत उनीहरूलाई बढार्न सकिने विकल्प पनि नागरिकमा छ। त्यस्तै राष्ट्रपतिदेखि प्रदेश र केन्द्र सरकार तथा संसदमा समेत बलियो उपस्थिति यिनीहरूकै रहँदा संविधान खारेज काङ्ग्रेसले नै गर्ने हो त प्रश्न त्यो पनि छ। तर राजनीतिक विश्लेषक रञ्जन खनाल भने दलहरू सत्ता कब्जाको बाटोमा रहेकाले व्यवस्थाकै परिवर्तन अपरिहार्य रहेको तर्क गर्छन्।
अब शासन सत्ता कब्जाको अवस्थामा धेरै समय रहन सक्दैन, त्यसकारण परिवर्तन सङ्घारमा छ, परिवर्तन हुनुपर्छ भनेर भने हो। त्यसकारण हामीले के भन्यो भने देशका लागि अवस्था र व्यवस्था दुईटै बदल्न आवश्यक छ भने।
गणतन्त्रका पक्षधरहरूले हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाका पक्षमा भएका माग गर्नेहरूको आकार र प्रभावभन्दा बढी नै चर्चा हुने गरेको आरोप समेत लगाउँछन्। तर यो व्यवस्था कसका कारण सङ्कटतर्फ गइरहेको छ सोच्न उनीहरू तयार छैनन्। अझ गजब त कानुन बनाए प्रदेश र संविधान संशोधन गरे अहिलेको यावत प्रश्नको निराकरण हुने उनीहरूको दाबीका बीच किन त्यसतर्फ उनीहरू लाग्दैनन्, प्रश्न यो पनि छ। यद्यपि व्यवस्था परिवर्तनको विषय अहिलेकै अवस्थामा भने वारपारको बहसभन्दा राजनीतिक प्रयोगको अस्त्र भएको र त्यसको पक्ष विपक्षमा दुवैतर्फ देखिएकाले यसैको रापमा राजनीतिक रोटी सेकिरहेको बुझ्न गाह्रो छैन, जहाँ धर्म अर्को नयाँ अस्त्रका रूपमा जोडिएको मात्र हो, जसले नागरिकलाई अझै केही समय बेवकुफ बनाउने पक्का छ।
गत पुस 10 मा प्रधानमन्त्रीको तेस्रो इनिङ सुरु गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पद सम्हालेको वर्ष दिन बित्नै लाग्यो। कम बोल्ने र धेरै काम गर्दै आफ्नो तेस्रो कार्यकाल ऐतिहासिक बनाउने प्रण गरेका प्रचण्डले वर्ष दिन बोलेरै बिताएका छन्। सुशासन र समृद्धिमा समर्पित हुने संकल्पमा असफल देखिएका प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकाल एक वर्ष पुग्नु अघि बोल्ड डिसिजन गर्ने भन्दै वचन बाँड्दै हिँडिरहेका छन्। एक रिपोर्ट।
धेरै भाषण गर्ने मनस्थितिमा छैन यो कार्यकाल। म भाषण कम, काम धेरै र जनताको सेवा धेरै गरेर प्रस्तुत हुने मैले प्रतिज्ञा गरेको छु।
तेस्रो पटक प्रधानमन्त्रीको कुर्सीमा पुगेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भाषण कम, काम धेरै अनि जनताको सेवा धेरै गर्ने संकल्प गरेका थिए। सुशासन र समृद्धिमा समर्पित हुने उद्घोषसहित प्रधानमन्त्रीको तेस्रो इनिङ सुरु गरेका प्रधानमन्त्रीको यो एक वर्ष आफ्नै प्रतिबद्धता विपरीत काम थोरै भाषण धेरै भइसकेको छ। भाषण कम गर्छु भनेका प्रचण्डको एक वर्ष स्वदेशदेखि विदेशसम्मको सार्वजनिक मञ्च र दैनिक सभा सम्मेलनमा भ्याइ नभ्याइ भयो। प्रचण्ड प्रधानमन्त्री बनेपछि बरु कार्यालय फेरियो, तर उनको कार्यशैली भने खासै फेरिएन। प्रचण्डको काम नै बोल्ने मात्र भयो भन्दा फरक पर्दैन। जनताको सेवा गर्छु भने पनि सर्वसाधारणको भान्सामा दैनिक उपभोग्य वस्तुको अभाव र महँगीको आतंक हुँदा पनि उनको सरकार मूक दर्शक बन्ने बाहेक प्रभावकारी काम गर्न सकेन।
सरकारी सेवा प्रवाह होस् या सुशासनका सवालमा सरकार खरो रूपमा प्रस्तुत हुन सकेन। सुशासनलाई शर्त बनाए पनि सानालाई ऐन ठुलालाई चयन भने जस्तै भयो यो वर्ष। भ्रष्टाचार सम्बन्धी मुद्दाहरू राजनीतिक स्वार्थमा साटिएपछि प्रचण्ड आफै नाङ्गिएका छन्। व्यवस्थामाथि नै हमला हुँदा प्रचण्ड दलहरू रिझाउनमै व्यस्त रहे। दैनिक केही नयाँ काम गरी छाड्ने भन्दा भन्दै प्रचण्डले केही नगरी वर्ष दिन बिताए। आफ्नो कार्यकाल स्वर्णकाल बनाउने सपना देखेका प्रचण्डले नागरिकबाट स्याबासी पाउने काम गर्न सकेनन्। जनजीविकाका सवालहरू जिउका त्युँ रहे। आर्थिक मन्दी र महँगीले सर्वसाधारणको जीवनशैली झन्झन नाजुक उन्मुख छ। शपथ ग्रहणको एक वर्ष पुग्न 4 दिन बाँकी छ। यो 4 दिनमा केही चमत्कार गर्ने कुनै जादुको छडी उनीसँग छैन। बोली र व्यवहारका कारण सत्ता साझेदार दलका नेताहरू नै प्रधानमन्त्रीसँग असन्तुष्ट छन्। प्रधानमन्त्रीले मन्त्रीहरूको रिपोर्ट कार्डका लागि ताकेता गर्दा प्रचण्डलाई प्रधानमन्त्री बनाएका नेताहरू अहिले प्रधानमन्त्रीकै रिपोर्ट कार्ड माग्न थालेका छन्।
पहिले त प्रधानमन्त्रीको रिपोर्ट कार्ड चाहियो। तपाईँहरू त्यसलाई लेख्नुहुन्न, त्यसलाई बोलिदिनुहुन्न, त्यसलाई तपाईँहरूले एक्सप्लेन गर्नुहुन्न। यो एक वर्षमा के के काम भयो भन्ने कुरा त प्रधानमन्त्रीले भन्नु पर्यो नि त। अनि तपाईँले रिपोर्ट कार्ड आफूले बनाउनुहुन्छ।
गठबन्धनको बलमा प्रधानमन्त्री पद प्राप्त गरेका प्रचण्डलाई अहिले गठबन्धनका नेताहरूले नै चुनौती दिइरहेका छन्। यो कार्यकाल भावी पुस्ताले गर्व गर्न लायक बनाउने भने पनि ज्यू हजुर गरेरै गठबन्धन जोगाएका प्रचण्ड वर्ष दिनमा आफै थाकेका हुन् कि कार्यक्षमता बढाउन नसकेका हुन्, यो गम्भीर समीक्षाको विषय हो। वार कि पार गरेरै काम गर्ने अठोट गरे पनि प्रचण्डलाई गठबन्धनकै नेताहरूले गलत्याउने खतरा छ। यस क्रममा प्रचण्ड आफ्नो कार्यकालको एक वर्ष पुग्नै लाग्दा अर्को बोल्ड डिसिजनको वचन बाँड्न थालेका छन्। आफ्नो कार्यकालको एक वर्ष पुगे लगत्तै क्रमभङ्ग गरेरै नयाँ ढङ्गले अर्को धक्कासहित दोस्रो वर्षको सुरुवात गर्ने उनको दावी छ।
एक वर्ष पुरा भएपछि मैले नयाँ ढङ्गले केही धक्का दिएर अहिले यहाँ भन्नुभयो क्रमभङ्ग हाम्रो मुख्यमन्त्रीजीले, म साँच्चै क्रमभङ्ग गर्दैछु अर्को, र त्यति बेला आम नेपाली जनताको साथ हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले उद्घोष गरेका नयाँ ढङ्ग र धक्का के हो, यसले धेरैको ध्यान खिचेको छ। यो पनि केही दिनपछि बाहिर आउने नै छ। तर सत्ता साझेदारहरूभित्रको बढ्दो असन्तुष्टि, चौतर्फी आलोचनाले घेरिएका बेला प्रधानमन्त्री पद र पार्टीमा समेत उनी आफै रक्षात्मक अवस्थामा पुगेका छन्। फलत प्रचण्डको दोस्रो वर्षको यात्रा थप कष्टकर हुने देखिन्छ। कामभन्दा आफ्नो प्रतिरक्षामै प्रचण्ड रुमलिने पक्का छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
एक वर्षमा अपेक्षित काम गर्न नसकेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दोस्रो वर्षको सुरुवात मन्त्री फेरबदल गर्न चाहिरहेका छन्। आफूले राम्रै गर्न खोजे पनि मन्त्रीहरू नै बाधक बनेको निष्कर्ष प्रधानमन्त्री प्रचण्डको छ। प्रचण्डको निशानामा 5 मन्त्रालय परेका छन्, तर प्रमुख सत्तारूढ दल कंग्रेस नै तत्काल मन्त्री फेर्न नहुने पक्षमा छ। एक रिपोर्ट।
आफ्नै मन्त्रीमण्डलका सदस्यहरू नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि बोझ बनेका छन्। त्यसैले होला कसैलाई सिंहदरबारको एक्सन रुम त कसैलाई सार्वजनिक मञ्चबाटै ठिक ढङ्गले काम गर्न नभए पद छाड्न, दुवै पनि नभए आफैले हटाउने सम्मको चेतावनी दिँदै हिँडेका छन्। एक वर्षमा सुशासनको तिलाञ्जली दिएर बदनामीको भार थोपरेका प्रधानमन्त्री प्रचण्ड दोस्रो वर्षको सुरुवात भने मन्त्री फेरेर गर्ने तयारीमा छन्। यो एक वर्षको अवधिमा मन्त्रीहरूकै कारण काम गर्न नसकिएको निष्कर्ष निकालेका प्रचण्डले दोस्रो वर्षमा केही नयाँ गर्ने पटक पटक बताइरहेका छन्। पुस 10 गते प्रचण्ड प्रधानमन्त्री भएको एक वर्ष पुग्दैछ। प्रधानमन्त्री बन्ने बित्तिकै प्रचण्डले हरेक महिना रिपोर्ट कार्ड ल्याएर संसदमा उपस्थित हुने बताएका थिए। यस्तै भाषणभन्दा बढी काम गर्ने बताएका उनको एक वर्ष भाषण गरेरै सकिएको छ। तथापि मन्त्रीहरूको कार्य सम्पादनमा मात्रै प्रश्न उठाएर प्रचण्ड मन्त्रीमण्डल पुनर्गठनको अन्तिम तयारीमा जुटेका छन्। यद्यपि सबै मन्त्री फेर्ने वा कार्य सम्पादन सन्तोषजनक नभएकाहरूलाई मात्रै फेरबदल गर्ने भन्ने बारे गठबन्धनमै सहमति जुटिसकेको छैन। शुक्रबार मोरङ पुगेका प्रधानमन्त्री प्रचण्डले काम नगर्ने मन्त्रीहरूलाई फेरेर नयाँ अध्यायको सुरुवात गर्ने दोहोर्याए।
मैले सिंहदरबारमा विभिन्न मन्त्रालयहरूलाई बोलाएर उनीहरूका कामहरू कसरी भएका छन्, अब ठिक ढङ्गले काम भएन, आफूले प्रतिबद्धता व्यक्त गरेर सहमति जनाएका काम पनि कतिपय मन्त्रालयले पुरा गरेका छैनन्, त्यस्ता मन्त्रालयलाई पुनर्गठन मन्त्री फेरेर भए पनि कामलाई गति दिनेतिर मैले प्रतिबद्धता व्यक्त गरे।
प्रचण्डको निशानामा 5 मन्त्रालय छन्। पहिलो निशानामा अर्थ मन्त्रालय छ। अर्थतन्त्र सुधारका लागि अर्थमन्त्री सक्रिय हुनुपर्ने क्षेत्रमा समेत प्रधानमन्त्रीले हस्तक्षेप गर्नु परेको छ। मन्त्री बनेदेखि विदेश शहरमा मात्रै ठिक्क परेका मन्त्री प्रकाश शरण महतको कार्य सम्पादनमा प्रधानमन्त्रीको असन्तुष्टि छ। यस्तै नेकपा एकीकृत समाजवादीका प्रकाश ज्वालाको नेतृत्वमा रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पनि प्रचण्डको निशानामा छ। केही दिन अघि मात्रै एक्सन रुमबाट नारायणघाट बुटवल सडक र मुगलिन पोखरा सडक खण्डको अनुगमन गर्दै प्रधानमन्त्रीले असन्तुष्टि जनाएका थिए। उनी पनि बर्खास्तीको सूचीमा छन्। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती पनि बर्खास्तीको सूचीमा छन्। सामाजिक सञ्जालमा चर्चा बढी र काम कम गर्ने मन्त्रीको सूचीमा उनी पनि आउँछन्। पछिल्लो समय क्रिस्चियन धर्मको पक्षमा दिएको अभिव्यक्तिले पनि राजीनामा दिनुपर्ने आवाज बढ्दो छ। मन्त्रीबाट आउट हुने सूचीमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ पनि छन्। उनीहरूको कामप्रति प्रधानमन्त्री असन्तुष्ट छन्। संसदीय व्यवस्थामा मन्त्री परिषदको सर्वेसर्वा प्रधानमन्त्री नै भएका कारण जुनसुकै बेला पनि मन्त्री थप्ने वा हटाउनु सामान्य भए पनि सत्ता सहयात्री दलहरूबीच समझदारी बिना माओवादी बाहेकका मन्त्री फेर्न प्रधानमन्त्रीले सक्ने अवस्था छैन।
त्यसैले प्रधानमन्त्रीले आफ्नो लक्ष्य प्राप्तिका लागि, परिणाम देखाउनका लागि गर्न पाउने कुरा नै मन्त्री हेरफेर हो। त्यसबारेमा त चर्चाको विषय नै बन्दैन। अहिले हामीले यो बारेमा छलफल पनि गरेका छैनौँ, सोचेकै छैनौँ, त छलफल हुने नै कुरा भएन। तर यदि प्रधानमन्त्रीले चाहनुभयो र हाम्रो दलका मन्त्रीहरूको पनि कार्य सम्पादनका बारेमा केही प्रश्न उठ्यो र अरू दलले मन्त्री बदले भने हाम्रो पार्टीको तर्फबाट पनि मन्त्रीहरू हेरफेर हुन्छ नै, त्यो स्वाभाविक हो।
काम गर्न नसक्ने मन्त्री मात्रै हुन् भनिरहँदा प्रधानमन्त्रीकै कार्य सम्पादनमा समेत प्रश्न उठाउने ठाउँ प्रशस्तै छन्। यसो भनिरहँदा मन्त्रीहरूले उत्कृष्ट कार्य सम्पादन गरेका छन् भन्ने पक्कै होइन। मन्त्री बन्नकै लागि मन्त्री बनेकाहरूको कार्य सम्पादन निराशाजनक छ। केही मन्त्रीहरू फगत स्टन्टमा व्यस्त छन्। केही दिन अघि मात्रै बसेको माओवादी पदाधिकारी बैठकमा पनि प्रचण्डले सरकारको कार्यशैली सुस्त मात्रै भएको स्वीकारेका थिएनन् कि सरकारको कामप्रति आफै असन्तुष्टि व्यक्त गरेका थिए। तर बाहिर मुखै फोरेर प्रचण्डले काम गर्न नसकेको स्वीकार्न सकेका छैनन्। मिटर ब्याज समस्या समाधान लगायत केही राम्रा काम सरकारले गरे पनि भ्रष्टाचार र सुशासनका पक्षमा इतिहासकै सबैभन्दा महत्त्वपूर्ण काम गरेको दाबीको तथ्य केलाउँदा मिल्दैन। गठबन्धनदेखि अन्तरपार्टी सन्तुलनका लागि समेत मन्त्रीमण्डलको फेरबदल हुन सक्ने विश्लेषक बताउँछन्।
र सरकारको नेतृत्व परिवर्तन गर्नलाई काङ्ग्रेसभित्र एउटा ठुलो लबी चाहिँ हुन्छ, दबाब पनि हुन्छ होला, तर सरकारको नेतृत्व नै परिवर्तन हुने अवस्था चाहिँ हुँदैन। तर सरकारको रिसफलिङ चाहिँ हुनसक्छ। त्यही मैले सरकारको रिसफलिङ भनेकै मन्त्रीहरूको फेरबदल चाहिँ हुन्छ, तर प्रधानमन्त्री कायम रहेपछि त सरकार त कायम रह्यो नि, सरकार परिवर्तन चाहिँ हुँदैन।
सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेस तत्कालै मन्त्री फेरिहाल्ने पक्षमा छैन। प्रधानमन्त्री प्रचण्डले भने कंग्रेस महामन्त्री गगन थापालाई भेटेरै क्याबिनेटमा छिर्न आग्रह गरेका छन्। प्रचण्ड गगनलाई अर्थ मन्त्रालयमा देख्न चाहन्छन्। शेखर पक्षका ठूला नेताहरूलाई पनि मन्त्रीमण्डलमा ल्याउन सके सरकार विरुद्धको आवाज समेत कम हुने बुझाइमा प्रचण्ड छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि प्रचण्डले दशैंपछि गृह मन्त्रालय नै दिने बताएका थिए। अर्थ र गृहबारे कंग्रेस र माओवादी नै लुछाचुडी गर्ने अवस्थामा पुगेका छन्। यो अवस्थामा कार्य सम्पादन हेर्दा मन्त्री हटाउनै पर्ने अवस्था एकातिर छ भने गठबन्धन नफकाई प्रचण्डले मात्रै केही गर्न सक्ने अवस्था पनि छैन। जनताको पक्षबाट हेर्दा मन्त्री नै फेरिए पनि तात्विक फरक पर्ने आश जनतामा पनि छैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। तीनै तहका अदालतमा केही न्यायाधीश नियुक्त गरेपछि न्याय परिषद अब उजुरी छानबिनमा अघि बढेको छ। न्याय परिषदका अध्यक्ष समेत रहनुभएका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले आफ्नो प्रत्यक्ष निगरानी र निर्देशनमा सचिवालय मार्फत अघि बढाउनु भएको हो। न्याय परिषद पदाधिकारीका अनुसार यसअघि विवादित न्यायाधीश विरुद्धका उजुरी थाती राखेर र कारवाहीमा अनिच्छा देखाएको भनेर टीका टिप्पणी भएपछि सघन रूपमा उजुरीका फाइल खोलिएको हो। फाइल अघि बढे 452 न्यायाधीश छानबिनमा आउनेछन्। विस्तृत छानबिन सकिएर प्रतिवेदन प्राप्त भइसकेका न्यायाधीशलाई कारवाही गर्ने विषयमा पनि छलफल भइरहेको छ। अब बस्ने न्याय परिषदको बैठकले यस विषयमा निर्णय लिन सक्नेछ। यसैबीच उच्च अदालतमा न्यायाधीश नियुक्तको तयारीका लागि बसेको न्याय परिषदको बैठक सहमति जुटाउन असफल भएको छ। भागबण्डामा कुरा नमिलेपछि आज बसेको बैठक अनिर्णय बन्यो। न्याय परिषदले देशभरका उच्च अदालतका रिक्त पदमा न्यायाधीशहरूको पदपूर्ति तयारी गरेको छ।
त्यसमा जिल्ला अदालतका न्यायाधीश, कानुन व्यवसायी र न्याय सेवाका प्रथम श्रेणीका अधिकृतहरूबाट पदपूर्ति गर्ने तयारी थियो, तर सहमति जुटेन। सर्वोच्च अदालतमा न्यायाधीशहरूको नियुक्ति लगभग सकिँदा देशभरका उच्च अदालतका रूपमा भने 39 जना न्यायाधीशको पद खाली रहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक जस्ताको त्यस्तै पारित नहुने बताउनु भएको छ। आज कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक जस्ताको त्यस्तै पारित नहुने बताउनु भएको हो। उहाँले सो प्रतिबद्धता आफूले संसद बैठकमा सैद्धान्तिक छलफलकै क्रममा गरिसकेको भन्दै प्रतिबद्धता नबिर्सिएको बताउनुभयो। उहाँले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले दिएका निर्देशनलाई पालना गर्ने पनि बताउनुभयो।
पनि एउटा निर्देश गरेका छ त्यस सन्दर्भमा फेरि हामीलाई। त्यस कारणले गर्दाखेरि त्यो बाटो पनि अलिअलि कोरिएको छ होइन। त्यसो भएपछि मैले प्रष्ट रूपमा भनिसकेको छु, त्यस्ता विषयहरूलाई सम्बन्धित मन्त्रालयले आवश्यक ठान्यो भने बनाउला, तर अहिले जसरी चाहिँ नि आएको छ र विधान व्यवस्था समितिले पनि हामीलाई जसरी निर्देशन गरेको छ, त्यो विधान व्यवस्था समितिको निर्देशनलाई पूर्ण रूपमा पालना गरेर यहाँहरूले उठाउनु भएको विषय जुन सङ्केत गर्नुभएको छ नि, त्यस्ता विषयहरूलाई हामीले फेरि यसमा राखेरै अगाडि बढाइन्छ भन्ने कुरा होइन।
मन्त्री गुरुङले आफूले सबै मन्त्रीहरूलाई सम्बन्धित मन्त्रालयले प्रस्तुत गर्नुपर्ने विधेयकको प्राथमिकताका क्रम तोकेर 7 दिनभित्र पठाउनका लागि पत्राचार गरेको पनि बताउनुभयो। नेपाली कंग्रेसको प्रथम बागमती प्रदेश सम्मेलन पुस 7 गते अर्थात् भोलि काठमाडौँमा हुने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कंग्रेस बागमती प्रदेशका प्रवक्ता तिलक दुवारीले बागमती प्रदेशको प्रदेश सम्मेलन भोलि शनिबार काठमाडौँमा हुने बताउनुभयो। उहाँले सम्मेलनको पार्टी केन्द्रीय सभापति शेरबहादुर देउवाले उद्घाटन गर्नुहुने बताउनुभयो।
बागमती प्रदेशको ऐतिहासिक प्रथम सम्मेलन नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको प्रमुख आतिथ्यता र नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति श्री इन्द्रबहादुर बानियाको सभापतित्वमा भोलि मिति 2080 साल पौष 7 गते शनिबार बिहान 8:30 बजे समुद्घाटन हुने र उक्त कार्यक्रमका सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा सबै पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ।
कंग्रेसले यसअघि लुम्बिनी, गण्डकी र मधेस प्रदेशको प्रदेश अधिवेशन गरिसकेको छ। नेपाली कंग्रेसका बागमती प्रदेश सभापति इन्द्र बानियाले नेपाली कंग्रेसको वरिष्ठ नेताका बारेमा अहिले चिन्ता कसैले पनि लिनु नपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कंग्रेस बागमती प्रदेशको पत्रकार सम्मेलनमा बोल्दै उहाँले नेपाली कंग्रेसको मर्यादाक्रमका वरिष्ठ नेतामा पार्टीले कुनै पनि निर्णय नगरेको बताउनुभयो। उहाँले बागमती प्रदेशको प्रदेश अधिवेशन विधान र प्रक्रिया बमोजिम अहिले बनाएको मर्यादाक्रम अनुसार नै आसन ग्रहण हुने बताउनुभयो।
काङ्ग्रेसले पनि आम कार्यकर्ताले अहिले यो वरिष्ठको बारेमा टेन्सन लिनु पर्दैन। यो पार्टीको चाहिँ के छ भने आधिकारिक माइन्युटमा मेन्सन नभएको कुरालाई धेरै टेन्सन नलिएर काङ्ग्रेसले जे गर्छ आफ्नो विधि विधान पद्धति प्रक्रिया अनुसारको अधिवेशनको चाहिँ बागमती प्रदेशले त्यही प्रक्रियामा गर्छ। अरू प्रदेशले हिजोको निर्वाचनको आधारमा निर्वाचन सिद्धिएपछि लबीलाई कसलाई माथि कसलाई तल लान कसले गर्छ त्यो कुरा बागमती प्रदेशले गर्दैन। बागमती प्रदेशले विधि पद्धति प्रक्रिया अनुसार अधिवेशनलाई अगाडि बढाउँछ।
सभापति बानियाले बागमती प्रदेशले विधि पद्धति अनुसार प्रदेश अधिवेशन अघि बढाउने स्पष्ट पार्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिका भित्रका स्कुलमा अब अनुशासन इन्चार्ज डीआई राख्न नपाइने भएको छ।
महानगरपालिकाका अनुसार विद्यालयमा राखिएका अनुशासन इन्चार्जले भय सिर्जना गराउने, मनोवैज्ञानिक रूपले नकारात्मक प्रभाव पार्ने र शारीरिक सजाय दिने गरेको समेत गुनासो प्राप्त भएसँगै महानगरले यस्तो निर्णय गरेको हो। महानगरले विद्यार्थी मैत्री सिकाई वातावरण सिर्जना गर्न र विद्यालयमा अनुशासन इन्चार्ज राख्ने व्यवस्था नगर्न नगराउन सूचित गरेको छ। यसअघि आज नै महानगरले चाडपर्वका नाममा अतिरिक्त पोसाक किन्न बाध्य नगराउन विद्यालयहरूलाई सूचित गरेको थियो। धनुषाको हसपुर नगरपालिका वडा नम्बर 5 सुगा निकासमा रहेको इलाका प्रहरी कार्यालय घेराउ गर्न पुगेका स्थानीय र प्रहरी बीच झडप हुँदा प्रहरीको गोली लागि दुईजना घाइते भएका छन्। स्थानीयको कुटाइले घाइते भएका व्यक्तिको फेरि प्रहरीको कुटाइबाट निधन भएको भन्दै आक्रोशित स्थानीय प्रहरी चौकी घेराउ गर्न पुगेका थिए। सो क्रममा स्थानीय र प्रहरी बीच झडप भएको हो। झडपको क्रममा भिडलाई हटाउन प्रहरीले गरेको हवाई फायरको क्रममा दुईजनालाई गोली लागेको छ। गोली लागेर सुगा निकासका 36 वर्षीय शङ्कर मण्डल र 18 वर्षीय मतलुब अन्सारी घाइते भएका छन्। घाइते भएका अन्सारीको बायाँ पाखुरामा गोली लागेको छ भने अर्का घाइते मण्डलको दाहिने हातमा गोली लागेको हो। यता जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार आक्रोशित स्थानीयको भिडले इलाका प्रहरी कार्यालयमा आगजनी गर्न थालेपछि प्रहरीले आत्मरक्षाका लागि गोली चलाएको जनाएको छ। आक्रोशित स्थानीयको भिडले प्रहरी उप आक्रमण गर्न खोजेको र सशस्त्र प्रहरीको एउटा मोटरसाइकल पूर्ण रूपमा जलाइदिएको र नेपाल प्रहरीको एउटा मोटरसाइकलमा समेत आगजनी गरी क्षतिग्रस्त बनाइदिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विदेशी सहयोगहरूको सही सदुपयोग हुनुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विदेशी सङ्घ संस्थाहरूले आफ्नो उद्देश्य पूरा गर्नका लागि सहयोगका कार्यक्रमहरू ल्याइरहने क्रम बढिरहेको भन्दै यसको निगरानी हुनुपर्ने बताउनु भएको हो। उहाँले वैदेशिक सहयोगहरूको सदुपयोग ठिक ढङ्गबाट गर्नका लागि आम जनताको पहुँचमा सहायताबारेको जानकारी पुग्नुपर्ने बताउनुभयो। देशको विकास गर्न विभिन्न वैदेशिक सङ्घ संस्था, राष्ट्र र कार्यक्रमहरू मार्फत आइरहेका सहयोगहरूलाई सरकार मार्फत संसदमा पेश गर्ने र संसदले त्यसको प्रयोग कहाँ, कुन क्षेत्रमा र कसरी गर्नुपर्छ भन्ने बारेमा बजेट वा नीति अन्तर्गत कार्यान्वयनमा लैजानुपर्नेमा उहाँले जोड दिनुभयो।
अहिले एउटा ट्रेन्ड के बढिरहेको छ, एनालाइसिस गर्ने र त्यसलाई सिस्टममा ल्याउने कुराहरूलाई कसरी गर्नुपर्छ वा यसको महत्त्व के छ भन्ने बारेमा धेरै बहस छलफल नै हुँदैन। त्यसैले वैदेशिक सहयोगहरूको सदुपयोग ठिक ढङ्गबाट गर्नको लागि आम जनताको पहुँचमा यी कुराहरू पुग्नुपर्छ भन्ने मेरो भनाइ छ। त्यो पहुँचमा पुर्याउने तरिकाहरू के हो भन्दा संसद हो र जनताहरूबाट छानिएर गएका सांसदहरू हुन्।
सभामुख घिमिरेले विमानस्थलहरू बनाउने कुरामा सफलता हात लागे पनि त्यसको सञ्चालनबारे कुनै ध्यान नपुगेको बताउनु भएको छ।
अब पालो अर्थ समाचारको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक वर्षको प्रयासपछि अर्थतन्त्र अधिकांश सूचकमा राम्रो प्रगति देखिएको बताउनु भएको छ। मोरङ व्यापार संघले आयोजना गरेको उद्योग व्यापार मेला एक्सपो 2023 को उद्घाटन समारोहलाई आज विराटनगरमा सम्बोधन गर्दै एक वर्षको अनवरत प्रयास र निजी क्षेत्रको सहयोगमा अर्थतन्त्रमा क्रमशः सुधार आइरहेको बताउनुभयो। महँगी नियन्त्रणका दृष्टिले यतिबेला देश 2 वर्ष यताकै प्रगतिमा रहेको उहाँको दावी छ। उहाँले भुक्तानी सन्तुलनका दृष्टिले समेत राम्रो प्रगति हुँदै गएको र निर्माण व्यवसायीहरूले भुक्तानी गर्न बाँकी रकम भुक्तानीको प्रक्रिया अगाडि बढेको जानकारी दिनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले देशको शासन पारदर्शी बनाउने बाटोमा लागि मुलुकको अर्थतन्त्र तत्काल माथि उठ्ने दावी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले पछिल्लो 7 वर्षमा मुलुकको शासन कुशासनमा नाच्नु मुख्य समस्या भएको बताउनुभयो। उहाँले सबै पूर्वाधार तयार हुँदा पनि नेपालको अर्थतन्त्र माथि जान नसक्नु देशको शासन कुशासनमा चल्नु भएको उल्लेख गर्नुभयो। मुलुकमा जनताले तिरेको कर र वैदेशिक ऋणलाई पारदर्शी बनाउन आवश्यक रहेको उहाँले बताउनुभयो।
हो।
गएको 7-8 वर्षदेखि नेपालको शासन यसरी नाश भएको छ। यो लेभलको कुशासनबाट हामी कहीँ पनि पुग्न सक्दैनौँ। शासन ठिक बाटोमा भन्न सजिलो छ, शासनलाई अकाउन्टेबल बनाउने बाटोमा गयो भने अर्थतन्त्र जुरुक्कै उठेर हिँड्ने अवस्थामा छ। त्यहाँ पोर्टफोलियो इन्भेस्टमेन्ट पनि आउला, फरेन डिरेक्ट इन्भेस्टमेन्ट पनि आउला, के अरे नेपालको प्राइभेट सेक्टरको लगानी पनि आउला, विदेशीको के अरे लोन पनि आउला, बाइल्याटरल पनि आउला, मल्टिल्याटरल पनि आउला र के अरे ग्रान्ट पनि आउला र उनीहरू हाम्रो विकासमा जोडिने पनि हुन्छ होला। त्यसका लागि आधार बनाएको छ। त्यो आधारलाई कसरी अगाडि लिएर जान सक्छौँ?
डाक्टर रिजालले मुलुकको अर्थतन्त्र माथि उठे स्वदेशी तथा विदेशी लगानी सहज रूपमा आउने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नियमनकारी निकाय कब्जा गरी नीतिगत रूपमा चरम भ्रष्टाचारको युगमा मुलुक रहेको बताउनु भएको छ। आज वैदेशिक सहयोगको प्रभावकारिता आधारित डाक्टर दिल्ली राज खनालद्वारा लिखित पुस्तक विमोचन कार्यक्रममा बोल्दै सांसद वाग्लेले नेपालमा नीतिगत सेटिङका आधारमा नियुक्ति समेत किनबेच हुने गरेको बताउनुभयो। उहाँले यस्तो देशमा वैदेशिक सहायता दिने देशहरूले वित्तीय पारदर्शितामा बाँच्नुपर्छ भन्ने विषयको पक्षधर रहेको बताउनुभयो। उहाँले वैदेशिक सहायता निकायहरूले वित्त शर्त, वित्त अनुशासन र पारदर्शीमा नबाँधे अझ बढी भ्रष्टाचार बढ्ने बताउनुभयो।
पर्यो नि, केहीले त नज गर्नु पर्यो नि, हैन? नभए यहाँ हरेक नियुक्ति चाहिँ बेचबिखन हुने, नीतिगत सेटिङको हिसाबले नियमावली तपाईँ चैतमा 12औं संशोधन गर्नुहुन्छ, बकाइदा कागज मिलाएर अरब अरबको भ्रष्टाचार गर्ने देशमा, हैन? अनि ठेक्कापट्टाको त कुरै नगरौँ, हैन? रुट अफ अल करप्सन, पार्टीहरूको फाइनेन्सिङ सबै यो कमसल अर्थतन्त्र यो पूर्वाधारबाट, हैन? ठेकदार, नेता, कर्मचारीहरूको जुन मेलोमतोबाट यो तिनवटा नियुक्तिको किनबेच, नीतिगत कब्जा, हैन? यहाँ सेभोन रेगुलेटरी निकायहरू नै कब्जामा गर्ने, संवैधानिक अङ्गहरू नै कब्जामा चाहिँ गरेर जुन चरम चाहिँ भ्रष्टाचारको युगमा अहिले हामी गएका छौँ, एउटा फेज भनौँ, यो एन्ड त हामी गर्छौँ गर्छौँ, पूर्वाधारमा पनि जुन आइरहेको छ, यो तिनटैलाई अलिकति बाहिरबाट पैसा दिनेहरूले यो हेर है, पिएफएम गर है, ट्रान्सपारेन्सी गर है, ड्यु प्रोसेस गर है, पब्लिक प्रोक्योरमेन्टमा चाहिँ आधारभूत सिद्धान्तहरू फलो है गरेर नभनिदिने हो भने त यी कति छाडा होलान् झन्।
डाक्टर वाग्लेले प्रदेश सरकारलाई पञ्चवर्षीय योजना बनाउन कन्सल्टेन्ट बुद्धिजीवीहरूको आवश्यकता नभएको बताउनुभयो। उहाँले सरकारले बनाउने नीतिमा लैङ्गिक, धार्मिक, जातीय अवस्थालाई समावेश गर्ने खालका नीतिहरू बनाउन सके सङ्घीयता त्यसको एउटा अंश हुन सक्ने बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजामा इजरायलले गरिरहेको आक्रमण पूर्ण रूपमा अन्त्य नहुँदासम्म बन्धक बनाइएका थप मानिसलाई मुक्त नगर्ने हमासले चेतावनी दिएको छ। युद्धविराम र बन्धक रिहा गर्ने बारेमा वार्ता भइरहँदा हमासले विज्ञप्ति निकालेर आक्रमण पूर्ण रूपमा अन्त्य भएपछि मात्रै थप बन्धक रिहा गर्ने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गत अक्टोबर 7 तारिकमा हमासले इजरायलमा गरेको आक्रमणका क्रममा अपहरणमा परेका भनिएका 240 जना मध्ये 120 जना अझै बन्धक रहेको बताइएको छ। यसअघि एक हप्ता लामो सङ्घर्ष विरामका क्रममा 100 जनाभन्दा बढी बन्धक बनाइएका मानिस मुक्त भएका थिए। इजरायल हमास युद्ध अन्त्य गर्ने उद्देश्यसहित संयुक्त राष्ट्रसङ्घमा प्रस्तावहरू पारित गर्ने प्रयास जारी छन्। इजरायल भने आफ्नो देशमा आक्रमण गर्न सक्ने हमासको क्षमता कमजोर नबनाउँदासम्म युद्ध रोक्ने पक्षमा देखिएको छैन। अब पालो खेल समाचारको।
पोखरा थन्डर्स शीर्ष स्थानमा रहँदै नेपाल सुपर लिग एनएसएलको क्वालिफायरमा पुगेको छ। आज भएको खेलमा पोखरा धनगढी एफसीसँग 1-1 गोलको बराबरी खेल्यो। धनगढीका मिलन राईले खेलको 42औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए। तर धनगढीले अग्रता जोगाउन सकेन। खेलको इन्जुरी समयमा पोखराका मोसेस ग्यावालो गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। यो बराबरीसँगै पोखराले 8 खेलमा 15 अङ्क जोडेको छ। एनएसएलमा तालिकाको शीर्ष दुईवटा टोलीले फाइनल प्रवेशका लागि क्वालिफायर खेल्नेछन्। यस्तै आजै भएको अर्को खेलमा चितवन एफसीसँग 2-0ले पराजित हुँदै झापा एफसी स्तब्ध भएको छ। चितवन एफसीका रफिफ अमिनुले 2 गोल गरेपछि दशरथ रङ्गशालामा झापा स्तब्ध भएको हो। यो खेल जितेको भए झापा प्लेअफमा स्वत छनौट हुने थियो, तर यो हारले झापाको प्लेअफ सङ्कटमा परेको छ। झापा सबै 8 खेल खेलिसक्दा तालिकाको चौथो स्थानमै कायम छ, तर उसलाई काठमाडौँ रेन्जर्स र वीरगञ्ज युनाइटेडले तालिकाको पछि पार्ने गणितीय समीकरण छ। काठमाडौँले ललितपुर सिटीसित र वीरगञ्जले बुटवल लुम्बिनी एफसीसँग खेल्न बाँकी छ। यी खेलमा काठमाडौँ र वीरगञ्ज दुवै पराजित भएमा मात्रै झापा चौथो स्थानमै रहेर प्लेअफमा पुग्नेछ। झापामाथिको जितले चितवनको 8 खेलबाट 9 अङ्क भयो, तर उसको अन्तिम 4मा पर्ने सम्भावना यसअघि नै सकिएको थियो। चितवनलाई जिताउने क्रममा रफिकले 7 र 77औं मिनेटमा गोल गरेका थिए। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशले लगातार दोस्रो जित हात पारेको छ। आज भएको खेलमा कोशीले बागमती प्रदेशलाई 8 विकेटले हराउँदै बागमतीले दिएको 88 रनको लक्ष्य कोशीले 18 ओभर 1 बलमा भेटाएको छ। यसअघि कृतिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको बागमतीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 87 रन बनाएको छ। बागमतीका लागि यशोदा विष्टले सर्वाधिक 41 रन बनाइन्। यो जितसँगै कोशी 2 खेलमा 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। कोशीले पहिलो खेलमा कर्णाली प्रदेशलाई 10 विकेटले हराएको थियो। बागमती 2 खेलमा 2 अङ्कसहित तालिकाको 5औं स्थानमा रहेको छ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार। सरकारको वर्षगाँठपछि नयाँ धक्का दिने प्रधानमन्त्री प्रचण्डको उद्घोष। काम गर्ने हुटहुटी मात्र छैन परिणाम, विज्ञ भन्छन् मन्त्री फेर्दैमा कायापलट हुँदैन।
न्यायाधीश विरुद्ध परेका उजुरीका फाइल खोल्दै न्याय परिषद 452 न्यायमूर्ति छानबिनको दायरामा उच्च अदालतका 39 न्यायाधीश नियुक्तिमा मिलेन भागबण्डा।
एक वर्षपछि अर्थतन्त्रका सूचक लयमा देखिएको प्रधानमन्त्रीको दावी। नीतिगत सुधार भए अर्थतन्त्र माथि उठ्ने डाक्टर रिजालको तर्क। प्रणाली पारदर्शी नभएकोमा रास्वपाको चिन्ता।
गाजामा आक्रमण अन्त्य नभएसम्म बन्धकलाई मुक्त नगर्ने हमासको चेतावनी। युद्ध अन्त्य गर्न राष्ट्रसङ्घको प्रयास जारी। रुसलाई एक्लाउने बाइडेनको रणनीति असफल।
र एनएसएल फुटबलमा शीर्ष स्थानमा रहँदै पोखरा क्वालिफायरमा पुग्यो। चितवनसँग 2-0ले स्तब्ध झापाको प्लेअफ सम्भावना सङ्कटमा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।